त्यसपछि माननीय श्री अफिलाल ओखेला।
मान्य सभामुख महोदय, विगत केही देखिको बाढी पहिरो डुबानको सन्दर्भमा मान्य भीमबहादुर रावलले प्रस्ताव गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको सन्दर्भमा हामी छलफलमा छौँ। त्यो प्रस्तावको आशय र त्यो प्रस्तावमा व्यक्त भावनालाई म समर्थन गर्न चाहन्छु र यो शुक्रबारदेखिको अविरल वर्षाको कारण, पहिरोको कारण बर्दिया लगायत सबै धेरै जिल्लाहरूमा धेरै धनजनको क्षति भएको छ। त्यसमा शहादत प्राप्त गर्ने सबै नेपाली जनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, समवेदना व्यक्त गर्न चाहन्छु परिवारमा र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज मुलुकमा एउटा महाविपत्ति आइलागेको छ। यस सन्दर्भमा मान्य भीमबहादुर रावलले एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। सिङ्गो सदनलाई एक ठाउँमा ल्याउनको लागि, सिङ्गो मुलुकलाई एक ठाउँमा ल्याउनको लागि र यो विपत्तिमा कसरी सिङ्गो नेपाल, सिङ्गो राजनीतिक पार्टी, सिङ्गो सरकार कसरी एकताबद्ध भएर यो विपत्तिको सामना गर्ने सन्दर्भमा ल्याएको प्रस्ताव मलाई लाग्छ हामी सबैलाई यसले एउटा मार्गदर्शन गर्ने हिसाबको प्रस्ताव छ। सरकारलाई यसले एउटा सहयोग पुर्याउने खालको प्रस्ताव छ। तर हामी सुन्छौँ कता कता यो प्रस्तावले हामीलाई विभाजन गर्यो। यो त हाम्रो संसदको सम्पत्ति हो, सम्पत्ति बनेको छ, नियम अनुसार कसैले ल्याउन पर्थ्यो। यस्तो महत्त्वपूर्ण समयमा, यस्तो सङ्कटको ग्रस्त अवस्थामा यो संसदमा एउटा विषय त प्रवेश गर्नु पर्थ्यो, कसैले ल्याउनु पर्थ्यो, उहाँले ल्याउनु भयो, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यसकारण मलाई धेरै साथीहरूले भन्नुभएको छ हामीलाई यसले विभाजन ल्याउँछ कि, यसले एकताबद्ध बनाउँदैन कि, सरकारको विपक्षमा हो कि भन्ने जो शङ्का छ, मलाई लाग्छ यो सरकारको पक्षमा हो, सरकारलाई मार्गदर्शन गर्ने खालको प्रस्ताव हो। सिङ्गो संसदलाई यसले एकताबद्ध बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो प्रस्तावलाई, यसको भावनालाई समर्थन गर्दै हामी एक भएर यो विपत्तिको सामना गरौँ, यसैमा हामी सबै कल्याण छ। धन्यवाद।